जिग्रीहरू के छ हौ, सब ठिक छ होला होइन? अन्त म भनेको ह्यान्डसम टम बहादुर हो क्या। अनि आज म जिग्रीहरूलाई एउटा बबालको जोक सुनाउँछु ल, अनि मुड फ्रेस गराउँछु है। बाहुन अनि भोटेको फाइट परेको जोक छ क्या, सुन्नु है। अनि जिग्रीहरू तपाईँहरू चाहिँ होइन जोक सुन्नुभन्दा अगाडि चाहिँ यो भिडियोको तल रहेको त्यो हेर्नुहोस् त रातो सब्सक्राइब भन्ने बटन छ नि, त्यहाँ क्लिक गर्नु है। अनि त्यसपछि घन्टी आउँछ कि, अनि त्यो घन्टीमा पनि ड्याङ हानिदिनु ल। मेरो जिग्रीहरू पुरा रेडी भएर बस्छ होला जोक सुन्नलाई है। सो अब ढिलो नगरी जोक सुरु गरौँ है नि त। 1 2 3 गो। के भएछ भनेदेखि होइन, एक दिन चाहिँ बिहान पख एउटा चिया दोकानमा एकजना भोटे अनि एकजना बाहुनको चाहिँ चिया खाँदा खाँदै कुरा गर्दा गर्दै पुरा तत्त र मम्म हुँदै झगडा पो हुन थालेछ। दुइटै बाहुन र भोटे त पुरा हाई ब्लड प्रेसर रहेछ क्यारे है। अनि त्यसपछि त आमामा नेपाली फिल्मको हिरो र भिलेन गुन्डा जुध्या जस्तो हातले मुक्का र मुक्की, लाठीले भुक्का र भुक्की हानेर लडी बुढी गरेर जुध्न थाल्यो। लड्दा लड्दा होइन बाहुन र भोटे चाहिँ पुरा गलिसकेको छ क्या, दुईजना पुरा गलिसकेको छैन। अब उठेर लड्नलाई पनि इनर्जी मतलब शक्ति नै पुरा लस्ट भएछ कि, फिनिस्ड भएछ क्या। इमेजिन गर्नुहोस् न कसरी चाहिँ लडा होला नि क्या। तर ज्यान गले पनि रिस चाहिँ अझै मरेको थिएन रहेछ है। त्यसैले त्यही चिया दोकानको कुर्सीमा होइन, टेबल कुर्सीमा बसेर भनाभनको सुरु गर्न थालेछ। किनभने ज्यान पो गल्या, मुख त गल्या थिएन नि होइन। त्यसपछि बाहुन रिसले पुरा मुरमुरिँदै खै कतातिरको त्यो लुकाएर राखेको त्यो खियाइ खिया परेको तरबार निकालेर भन्न थाल्यो, तरबार तरबार राग काट्ने तरबार, मेरो बाउको बाथरुम तेरो बाउको दरबार। त्यो सुनेर भोटेलाई पनि एकदम रिस उठ्यो अनि के जवाफ दिउँ के जवाफ दिउँ भयो होइन। अनि उसले पनि आफ्नो खर्तीमा रहेको त्यो सानो चुप्पी हुन्छ नि, त्यो चुप्पी निकालेर भन्न थाल्यो, चुप्पी चुप्पी मुला काट्ने चुप्पी, रागको पुच्छर तेरो बाउको टुप्पी। मेरो जिग्रीहरूलाई जोक रमाइलो लाग्यो भने यो भिडियो लाइक अनि सेयर गर्नु ल, अनि सब्सक्राइबमा पनि क्लिक गर्नु है। यो ह्यान्डसम टम बहादुर यस्तै यस्तै जोक्स लिएर फेरि आउनेछ। अहिलेलाई बाई बाई।